नमस्कार, म अर्जुन गेवाली। राणा शासन विरुद्धको आन्दोलन वास्तवमा कङ्ग्रेसले गरेको होइन, यो प्रजा परिषद र राजा त्रिभुवनले गरेका थिए। तर यसलाई हाइज्याक गर्नका निमित्त कङ्ग्रेस नाम गरेको, नेपाली काङ्ग्रेस नाम गरेको एउटा गिरोहलाई कसरी इन्डो पश्चिमा शक्तिले स्थापित गरे, आज हामी इतिहासको यो पाठतर्फ जानेछौँ। त्यसैले यहाँ कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने गर्छन्, विशेष त त्रिभुवनका विरुद्ध। त्रिभुवनले त्यति बेला नेपाल के भन्दा भारतमा पिलाउन खोजेका थिए र यस किसिमको गतिविधि राजा त्रिभुवनले गरेका थिए भन्छन्। त्यो नितान्त गलत हो र यो के भन्दा राणाहरूले आफ्नो सत्ता विरुद्ध आन्दोलन गरेको हुनाले त्रिभुवनमाथि लगाइएको एउटा गलत आक्षेप हो। मैले यो इतिहासको तथ्यतर्फ म जान चाहन्छु। वास्तवमा राजा त्रिभुवनको भित्री सहमतिमा विक्रम सम्वत 1993 स्थापना भए राणा शासन विरुद्ध सङ्घर्षको थालनी गर्ने नेपाली माटोमै जन्मिएको पार्टी, पहिलो पार्टी प्रजा परिषद थियो। विक्रम सम्वत 1993 यसको स्थापना भए तापनि झन्डै 4 वर्ष तदर्थ समितिमा का रूपमा रहेर विक्रम सम्वत 1997 साल भाद्र 17 गते टङ्कप्रसाद आचार्य अध्यक्ष सहित दशरथ चन्द सभापति र रामहरि शर्मा महामन्त्रीको नेतृत्वमा पार्टी गठन भयो। यो सूर्यमणि अधिकारी नेपालको इतिहास समाज अध्ययन पृष्ठ 149 150 मा यो उल्लेख छ। यो पुस्तक भुँडी पुराण प्रकाशनले विक्रम सम्वत 2058 सालमा बजारमा ल्याएको छ। प्रजा परिषदका सदस्य धर्मभक्त राजा श्रीपाद त्रिभुवनका व्यायामका शिक्षक थिए भने अर्का सदस्य चन्द्रमान सैजू श्रीपाद त्रिभुवनको दरबारमा शाही कमान्डर थिए। अर्का शाही कमान्डर थिए। धर्मभक्तको प्रयासमा चन्द्रमान सैजू मार्फत राजा त्रिभुवनले प्रजा परिषदको सदस्यता लिएका थिए। यसकारण राणा विरोधी आन्दोलनको नेतृत्व गर्ने प्रजा परिषदको सदस्य राजा त्रिभुवन पनि थिए। इतिहासलाई यसरी बुझ्न सकिन्छ। त्यति बेला अहिलेका कोइरालाहरू, कृष्णप्रसाद कोइराला त चन्द्र शमशेरको समयको भन्सारको डाइरेक्टर हुँदाखेरि भ्रष्टाचार गरेको पैसा बुझाउन नसकेर बनारसमा चाहिँ शरण लिएर बसेका थिए। त्यो भ्रष्टाचारको पैसा चाहिँ लिएर उनी चाहिँ बनारसमा बसेका थिए। बीपी कोइरालाहरू त्यहीँ थिए, होइन? र वास्तविक राणा विरोधी आन्दोलन प्रारम्भ हुँदा प्रजा परिषदले चाहिँ प्रारम्भ गर्दा टङ्कप्रसाद आचार्यको पार्टीको सदस्यता राजा त्रिभुवनले पनि लिनुभएको थियो। यसरी प्रजा परिषदको संस्थापक सदस्य राजा त्रिभुवन पनि हुन्। त्यसकारण राणा विरुद्ध यसरी पार्टी सदस्यता नै लिएर श्रीपाद त्रिभुवनले सङ्घर्ष गरेको हुनाले नेपालमा राणाबाट पालित पोषित हुनेहरूले राजा त्रिभुवनप्रति गलत किसिमको आक्षेप र गलत उनीहरूले चाहिँ के भन्दा एउटा गोएबल्स थ्योरी प्रयोग गर्ने गरेका छन्। उनले त्यति बेला 4000 भारू प्रजा परिषदको सहयोगार्थ पठाए। राजा त्रिभुवनले त्यति बेलाको 4000 भनेको धेरै हो। यसबाट प्रजा परिषदका आन्दोलनकारीहरूमा थप उत्साह थपिन गयो। विक्रम सम्वत 2007 सालको राणा विस्थापनको पृष्ठभूमिमा सिक्लास राणा र चन्द्र शमशेरको समयमा भन्सारमा भ्रष्टाचारमा परेर बनारस गएका कृष्णप्रसाद कोइराला र उनका छोराहरू मातृका बीपीको भन्दा टङ्कप्रसाद आचार्य त्रिभुवन र तत्कालीन राणा शासकद्वारा फाँसी दिएका 4 शहीद शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठको रहेको छ र इतिहासका विद्यार्थीहरूले भावी दिनमा यसको समीक्षा गर्नुपर्ने आवश्यकता छ। राणा विरोधी आन्दोलनका क्रममा शहीद धर्मभक्त माथेमाको घर खानतलासी गर्दा केही कागजहरू भेटिए। त्यसकै आधारमा राणा शासकले राजा त्रिभुवनको प्रजा परिषदसँग सम्बन्ध रहेको गोप्यता थाहा पाएर तत्पश्चात धर्मभक्तलाई चरम यातना दियो। यसैबीच राजा र राजपरिवारको संलग्नता रहेको अर्को योजनाको रहस्य पनि उद्घाटन भयो। उक्त योजना अनुसार दरबारमा एउटा भोजको आयोजना गर्ने र जुद्ध शमशेर सहित सबै रोलवाला राणाहरूलाई त्यहाँ बोलाएर सिनेमा देखाउने र त्यही बेला त्रिभुवन बाहिर निस्केर डाइनामाइटले ध्वंस गर्ने योजना बनाइएको थियो। यो दरबार हत्याकाण्डलाई यो कोणबाट पनि हेर्न सकिन्छ, किनभने तिनै जुद्ध शमशेर खलकमा के भन्दा विवाह गर्ने प्रचलन दरबारमा रह्यो। त्यसकारण रत्नराज्य लक्ष्मी राणासँग विवाह गर्ने क्रममा, महेन्द्रले विवाह गर्ने क्रममा राजा त्रिभुवनले असहमति जाहेर गर्नुभएको थियो। तर यो गराउने काम के भन्दा तिनै सिक्लास राणा र चन्द्र शमशेरको समयमा भन्सारको डाइरेक्टर हुँदा भ्रष्टाचारमा परेर बनारस गएका कृष्णप्रसाद कोइरालाका छोरा बीपी कोइरालाले त्यो भूमिका चाहिँ निभाएका थिए। राजा त्रिभुवन, युवराज महेन्द्र तथा अधिराज कुमारहरू हिमालय र वसुन्धराका साथै जनरल अग्नि शमशेर, ड्राइभर मरिचमान नकर्मे, कटकबहादुर नकर्मे, रामदास खत्री, गणेशराज पन्त एवं कमान्डर चन्द्रबान सैजू समेत 10 जनाको सहभागितामा त्यो योजना तयार पारिएको थियो भनेर पुरुषोत्तम बस्नेतले नेपाली काङ्ग्रेसको इतिहासको प्रारूप भाग 1 पृष्ठ 45 मा उल्लेख गरेका छन्। यसै गरी उनीहरू सबैले गुहेश्वरीको बागमतीको जललाई हातले स्पर्श गरेर भगवान पशुपतिनाथलाई साक्षी राखेर उक्त योजनाको गोप्यता भङ्ग नगर्ने शपथ लिएका थिए। तर जुद्ध शमशेरकै छोरा अग्नि शमशेरले त्यो योजनामा सरिक भएकाले उनले सर्प पनि मर्ने र लट्ठी पनि नभाँचिने उखान जस्तै गरी बहाना बनाएर जुद्ध शमशेरलाई आउन रोकिदिए। विक्रम सम्वत 1997 साल मङ्सिर 28 गते राणाहरूले तत्कालीन विशेष अदालत सामु राजा त्रिभुवन, युवराज महेन्द्र, अधिराज कुमार हिमालय र वसुन्धरालाई उपस्थित गराउँदै राजा त्रिभुवनसँग बयान दिए। तत्पश्चात विक्रम सम्वत 1997 माघ 6 गते विशेष अदालतमा राजा त्रिभुवन, महेन्द्र र अधिराज कुमारहरूलाई उपस्थित गरायो र विक्रम सम्वत 1997 साल कार्तिक 2 गते बिहान 7 बजे धर्मभक्तलाई गिरफ्तार गरियो। उनको घर खानतलासी गर्दा भेटिएको डायरीमा प्रजा परिषदका सदस्यहरूको नाम र ठेगाना राणा शासकहरूले प्राप्त गरे। यसै क्रममा विक्रम सम्वत 1993मा श्री 5 त्रिभुवनले राणाहरूको विरोधमा गठन गरेको रक्तपात कमिटीको सदस्य पनि पत्ता लाग्यो। प्रजा परिषदका कार्यकर्तालाई धरपकड र फाँसी भएपछिको अवस्थामा टङ्कप्रसाद आचार्य लगायत नेताहरू आजीवन कारावासको सजायसहित जेल परेपछि उनको नाममा बनारसमा बीपी कोइरालाले भारतको रणनीतिमा ब्रिटिसहरूकै सल्लाहमा सोसलिस्टको राजनीति रक्षार्थ दल खोले। आफू संस्थापक सदस्य रहेको पार्टी प्रजा परिषदलाई सी क्लास राणाहरू सुवर्ण शमशेर, महावीर शमशेर र भारतीय समाजवादी पार्टीका संस्थापक सदस्य बीपी कोइरालाले घेराबन्दी गरेपछि त्रिभुवनसँग काङ्ग्रेससँग सम्पर्क गर्नुबाहेक विकल्पै रहेन। यही अवस्थामा नजिकबाट नेपाली काङ्ग्रेसको गतिविधिलाई निहालिरहेका राजा त्रिभुवनले काङ्ग्रेससँग सम्पर्क स्थापित गर्ने क्रममा अधिराज कुमार वसुन्धराले त्रिभुवनको सल्लाहमा गोप्य रूपमा काठमाडौँ दिल्ली बजारमा शिवदेव पन्तलाई भेटे। तत्पश्चात विक्रम सम्वत 2006 साल चैत महिनाको एक दिन मध्यरातमा गोप्य तौरले राजदरबारको उत्तर पूर्वी किनार बाँसघारी नजिकको पर्खाल नागेर शङ्करबहादुर केसी र शिवदेव पन्तले दरबार परिसरमा प्रवेश गरी राजा त्रिभुवन, अधिराज कुमार हिमालय र वसुन्धरासँग भेट गरे। यो कुरा पनि पुरुषोत्तम बस्नेतको नेपाली काङ्ग्रेसको इतिहास प्रारूप भाग 1 पृष्ठ 192 देखिन्छ। यसकारण राणा विरोधी आन्दोलनको वास्तविक नेता टङ्कप्रसाद आचार्य र राजा त्रिभुवन हुन्। यो के भन्दा चाहिँ कोइरालाहरू अथवा सिक्ला राणाहरू होइनन्। उनीहरू के भन्दा अब यो देशभक्तहरूको हातमा, नेसनलिस्टहरूको हातमा यो आन्दोलन जाने भयो भनिसकेपछि ब्रिटिसहरू र ब्रिटिसहरूले तयार गरेको नेहरूले के मोडालिटी अपनायो भने उनीहरूलाई आफ्नो कठपुतलीलाई त्यहाँ स्थापित गर्ने प्रयत्न गरे। त्यसै अनुसार बीपी कोइरालाहरू स्थापित गरे। इतिहासलाई यसरी बुझ्न जरुरी छ। उनीहरू मार्फत नै काङ्ग्रेससँग राजा त्रिभुवनको सम्पर्क स्थापित हुन गयो। प्रजा परिषदले आफ्नो माटोबाट सुरु गरेको ब्रिटिस साम्राज्यवाद प्रस्त राणा विरोधी सङ्घर्षका संस्थापक सदस्य त्रिभुवन मात्र होइन, टङ्कप्रसाद आचार्य लगायत पश्चिमा साम्राज्यवाद विरोधीहरू र पश्चिमा प्रस्थ भारतसँग सम्बन्ध रहेको नेपाली काङ्ग्रेसको घेरामा परेर यही अवस्थाको परिणाम राजा त्रिभुवन राणाहरूको घेरा तोड्न भारतको सहयोगमा दिल्ली पुग्नु पर्यो। अवस्था यो हो, कस्तो अवस्थामा दिल्ली गए होइन। त्यसैले इतिहासलाई कथ्यमा होइन तथ्यमा बुझ्नुपर्छ। यसै समयमा अन्तिम राणा प्रधानमन्त्री श्री 3 मोहन शमशेरले राजा त्रिभुवनलाई खुसी पार्न विक्रम सम्वत 7 साल माघ 5 गते मुलुकी खानाबाट तत्कालीन समयको मोटो रकम 3 लाख झिकेर राजाले दिल्ली पठाइदिए। पैसा त्रिभुवनलाई पैसा दिएर अब मोहन शमशेरले के भन्दा त्यो आन्दोलन चाहिँ तुहाउन खोजे। सहसेनानी कर्णल योग विक्रम राणाबाट त्रिभुवनले काठमाडौँको सम्पूर्ण गतिविधिको जानकारी लिएका थिए। उनलाई राजकीय व्यवस्थाको सबै सुरक्षा गर्ने जिम्मेवारी दिएर काठमाडौँ पठाए। योग विक्रम राणा मार्फत राजा त्रिभुवनले मोहन शमशेरसँग भने उनको आफ्नो कुनै गुनासो नरहेको, जङ्गबहादुर राणासँग राज संस्थाको विमति रहेको भन्दै मोहन शमशेरले अन्यथा केही लिनु पर्दैन भन्ने सन्देश पठाए होइन। यसले पनि के देखिन्छ भने त्रिभुवन ब्रिटिस प्रस्थ जङ्गबहादुर राणाको नीतिसँग सहमत थिएनन्। कोत पर्वको ब्रिटिस प्रस्थ कोत पर्वको नीतिसँग उनी सहमत थिए। त्यसकारण यो त्रिभुवनले नेपाल यसरी भारतलाई बुझाउन खोजे, यो 7 सालमा नै गणतन्त्र आएको हो, भन्ने यो खालको एक खालको दिल्लीमा बसेका यो बीपी पुष्पलाल भन्ने मार्का मात्रै होइन, दरबारका राणाहरूले जो यो प्रोपागन्डा गर्छन्, यो प्रोपागन्डा गर्नुको वास्तविक अर्थ के भन्दा त्रिभुवन वास्तवमा साम्राज्यवाद विरोधी थिए होइन, वास्तविक उनी के भन्दा राणा विरोधी थिए। उनले यहाँ एकदम प्रष्टसँग भनेका छन्। यो पुरुषोत्तम बस्नेतको नेपाल काङ्ग्रेसको इतिहास प्रारूप भाग 1 को पृष्ठ 344 मा छ। उनले प्रष्ट मोहन शमशेरलाई यो जवाफ उनले चाहिँ पठाएका छन् कर्णेल योग विक्रम राणा मार्फत। आफ्नो मोहन शमशेरसँग आफ्नो कुनै गुनासो नरहेको, जङ्गबहादुर राणासँग राज संस्थाको विमति रहेको भन्दै मोहन शमशेरले अन्यथा केही पनि लिनु पर्दैन भनेपछि यो मेरो लडाइँ भनेको त नीतिगत लडाइँ हो। जो कोतपूर्व मार्फत जङ्गबहादुर राणाले ब्रिटिस आडमा सत्ता हत्याए, त्यो ब्रिटिस चिन्तन र शासक वर्गसँगको लडाइँ हो, नीतिगत लडाइँ हो। यो मोहन शमशेरसँगको मेरो व्यक्तिगत लडाइँ होइन भनेर त्रिभुवनले यो जवाफ दिएको कुरा पुरुषोत्तम बस्नेतको नेपाली कङ्ग्रेसको प्रारूप भाग 1 पृष्ठ 344 मा। यसकारण त्रिभुवन साम्राज्यवाद विरोधी थिए होइन। अब यो ओली मार्काकाले के इतिहास पढेका छन्? अनि यो कङ्ग्रेसले, तिम्रै कङ्ग्रेसले लेखेको इतिहास पढ न होइन, यिनीहरूकै कङ्ग्रेसले लेखेको, पुरुषोत्तम बस्नेत त अरू त कोही होइन, कङ्ग्रेसकै मान्छे हो, कङ्ग्रेसको मान्छेले लेखेको इतिहास हो यो है। यसको विस्तृत बीपी बाइबल कङ्ग्रेसमा छ, त तपाईँहरूले बजारमा हेर्न सक्नुहुन्छ। जङ्गबहादुर मात्र होइन, रोल क्रमका उनका उत्तराधिकारीहरू पनि क्रिस्चियन ब्रिटिस शासकै पक्षधर थिए। सुधारवादी भनिने श्री 3 चन्द्र शमशेरले सन् 1903 विक्रम सम्वत 1960 मा ब्रिटिस कर्नल फ्रान्सिस योङ हसवेनको नेतृत्वमा ब्रिटिस टोली व्यापार सन्धिको प्रस्ताव लिएर तिब्बतको लासा जान गान्तोक पुगेको थियो। तर पोटाला दरबारले त्यो टोलीलाई लासाको अनुमति दिएन। यसैबीच भारतमा शासन गरेको तत्कालीन ब्रिटिस र तिब्बतबीच युद्ध हुने सम्भावना बढेर गयो। तत्कालीन श्री 3 चन्द्र शमशेर जबरा ब्रिटिसलाई सहयोग गर्न तयार थिए। त्यसमा कठपुतली थियो राणाहरू ब्रिटिसहरूको होइन। उनले 4000 चौरी गाईसहितको टोलीलाई पूर्वी नेपालबाट ब्रिटिस टोली प्रमुख हस्वेनको क्याम्पमा पठाउन लागेको अवस्थामा सुब्बा देवीप्रसाद सापकोटाले असहमति जाहेर गरेका थिए। विक्रम सम्वत 1912 को थापाथली सन्धिअनुसार नेपालले तिब्बत विरुद्ध ब्रिटिसलाई सहयोग गर्न नमिल्ने धारणा राखेपछि उनलाई चन्द्र शमशेरले कारवाही गर्न थाहा पाएर विक्रम सम्वत 1961 मा निर्वासित भएर बनारस गएका थिए र त्यहीँबाट गोर्खाली साप्ताहिक उनले चाहिँ प्रारम्भ गरेका थिए। यसकारण देवीप्रसाद सापकोटाको इतिहास राणा विरोधी आन्दोलनमा एउटा महत्त्वपूर्ण इतिहासको रूपमा हामीले बुझ्नुपर्छ। त्यसकारण यो कोइरालाहरू त केही पनि होइनन् होइन। कोइरालाहरू त के भन्दा ठ्याक्कै जस्तो भारतमा सुभाष चन्द्र बोसलाई सिद्ध्याए, वास्तविक साम्राज्यवाद ब्रिटिस विरोधी नेता सुभाष चन्द्र बोस थिए। नेपालमा ब्रिटिस विरोधी को थियो भन्दा टङ्कप्रसाद आचार्य थिए। भारतमा उनीहरूले जवाहरलाल नेहरू र वल्लभभाइ पटेल जस्तालाई स्थापित गरे होइन। नेपालमा उनीहरूले बीपी कोइराला जस्तो तपाईँको के भन्दा ब्रिटिस प्रस्थ र अमेरिका प्रस्थ, अब के भन्दा अमेरिका पनि त ब्रिटिसको पछिल्लो दोस्रो विश्वयुद्ध पछिको पछिल्लो कठपुतली, ठ्याक्कै ब्रिटिसको अर्को रूप हो, त्यो दलालहरूलाई उनीहरूले चाहिँ स्थापित गरे। अनि त्यसले इतिहासलाई बुझ्दा हामीले यसरी बुझ्नुपर्छ। राजा त्रिभुवनको जङ्गबहादुर राणासँग राज संस्थाको विमति रहेको भन्ने अभिव्यक्तिलाई राणाहरूको ब्रिटिस प्रस्थ उपयुक्त पृष्ठभूमिबाट नै हामीले चाहिँ के भन्दा हेर्न सकिन्छ। तर विडम्बना, राणा विरोधी सङ्घर्ष 7 सालको परिवर्तनपछि पृथ्वीनारायण शाहको एकीकरणलाई राज्य विस्तार भन्ने, एकीकरणका वीर नायकहरूमा राष्ट्रियताको भावना थिएन भन्ने, राष्ट्रघाती सुगौली सन्धिपछि मात्र देश बन्यो भन्ने क्यापुचिन पादरीले लेखिदिएको मान्यता बोक्ने ब्रिटिस अमेरिकन प्रस्थ बीपी कोइराला नयाँ कलेवरमा देखिए। परिणाम त विक्रम सम्वत 7 सालपछिको सत्तामा डाक्टर केआई सिंह, टङ्कप्रसाद आचार्य बाहेक ब्रिटिस प्रस्थ राणाकै नयाँ कलेवर इन्डो ब्रिटिस अमेरिकनहरू सत्तामा आए। विक्रम सम्वत 2017 साल पौष 1 को घटनालाई हामीले उपयुक्त पृष्ठभूमिबाट चाहिँ हेर्नुपर्ने हुन्छ। सन् 1947 विक्रम सम्वत 2004 मा स्वतन्त्र भएको भारत र सन् 1949 विक्रम सम्वत 2006 मा माओ सेतुङको नेतृत्वमा नयाँ जनवादी क्रान्ति मार्फत चीनमा कम्युनिस्ट राज्य सत्ता स्थापना भएको अवस्थामा नेपालमा प्रजातन्त्रको ब्यानरमा चीनको च्याङकासेकको कोमिन्ताङ र भारतका राम मनोहर लोहिया, जयप्रकाश नारायणहरूको सोसलिस्ट पार्टी र नीति निकट बीपी कोइरालाको नेपालमा भएको उदय भू राजनीति विपरीत ब्रिटिस अमेरिका प्रस्थ नेतृत्वको परिणाम पनि विक्रम सम्वत 2017 पौष 1 को घटनाको आधारभूमि तयार हुने हो। इतिहासको समीक्षाको यो पाटो नयाँ पुस्ताको खोजीको चाहिँ विषय हो। त्यसैले यहाँ जे जार्गन खडा गरेका छन् त्यो नितान्त गलत हो। राजा त्रिभुवन प्रजा परिषदको संस्थापक बनेर सहयोग गरिरहेको अवस्थामा रामहरि जोशी, जो सहित शुक्रराजका शास्त्रीका भाइ थिए, उनी पनि प्रजा परिषदका सदस्य थिए। उनलाई राणाहरूले दिएको तत्कालीन समयको 5000 मोटो रकमको प्रलोभनमा पोल खोलिदिएकाले प्रजा परिषदमाथि दमन गर्न राणा सरकारलाई सहज भयो।
यसै क्रममा विक्रम सम्वत 1993मा राजा त्रिभुवनले राणाहरूको विरोधमा गठन गरेको रक्तपात कमिटीको सदस्य पनि पत्ता लाग्यो। तत्पश्चात नेपाली नागरिक अधिकार समिति सभापति शुक्रराज शास्त्रीलाई सिंहदरबार ल्याएर बयान लिइयो र विक्रम सम्वत 1995मा जेल परेका शुक्रराज त्यो समयमा बन्दीको अवस्थामा नै थिए। चन्द्र शमशेरका छोराहरू अभियुक्तहरूलाई कडा सजाय दिने पक्षमा थिए। उनीहरूकै आग्रह दरबारमा जुद्ध शमशेरले प्रजा परिषद नामक अधिकार समिति र रक्तपात कमिटीका सदस्यहरूलाई विक्रम सम्वत 1997 माघ 6 गते यसरी सजाय सुनाए। 1. सर्वस्व हरण र मृत्युदण्ड शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल, जसलाई हामीले 7 सालका 4 शहीद भन्छौँ, उनीहरूले फाँसी दिने निर्णय गरे। 2. चारपाटा मोडी जातिच्युत सर्वस्व हरण र जन्मकैद गर्नेमा टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, उहाँहरूलाई बाहुन भएको हुनाले फाँसी दिएन। 3. सर्वस्व हरण र जन्मकैदमा चन्द्रमान सैजु, गोविन्द प्रसाद उपाध्याय, पुष्करनाथ उप्रेती, मुकुन्दनाथ रिमाल, चुडा प्रसाद शर्मा, बलबहादुर पाण्डे, गणेशमान सिंह र हरिकृष्ण श्रेष्ठ। गणेशमान सिंह यसमा चाहिँ हुनुहुन्छ। सर्वस्व हरण र 18 वर्ष कैदमा पूर्णनारायण प्रधान, जीवराज शर्मा, केदारमान व्यथित र चन्द्रमान मास्के। 5. जन्मकैदमा पण्डित मुरलीधर शर्मा। यसरी राणा विरोधी यो बलिदानीपूर्ण सङ्घर्षका क्रममा कृष्णप्रसाद कोइरालाका छोराहरू मातृका, बीपी, सुवर्ण शमशेर, महावीर शमशेर, सूर्यप्रसाद उपाध्याय कहीँ पनि देखिँदैनन्, किनभने यिनीहरू ब्रिटिस अमेरिकी प्रस्थ गुप्तचरहरू थिए, सिआइडीहरू थिए र यिनीहरूलाई यो आन्दोलन कब्जा गर्नका निमित्त उनीहरूले बनारसमा छुट्टै रूपमा चाहिँ उनीहरूले चाहिँ के भन्दा एक ठाउँमा ल्याए। त्यसकारण यो राणा विरोधी आन्दोलनमा जस्तो उनीहरूले यो 1 2 3 4 उनीहरूले चाहिँ गरे सर्वस्व हरण र मृत्युदण्ड होइन, जसमा 4 शहीदहरू भए, त्यसपछि सर्वस्व हरण र जन्मकैद होइन, त्यसपछि सर्वस्व हरण र 18 वर्ष कैद होइन, त्यसपछि जन्मकैद, यो 5वटा जो सिलसिलेबार कारबाही राणाहरूले राणा विरोधी आन्दोलनका नेता कार्यकर्ताहरूले गरेका थिए, त्यसमा नेपाली कङ्ग्रेसभित्र गणेशमान बाहेक कोही पनि छैन। त्यसकारण यी राणा विरोधी जस्तो यो भन्छ नि सुवर्ण शमशेर, महावीर शमशेरहरू होइनन्, यो त त्यो कब्जा गर्न उनीहरू चाहिँ आएका हुन् होइन। राणा विरोधी यो बलिदानीपूर्ण सङ्घर्षका क्रममा उनीहरू कहीँ पनि देखिँदैन र विक्रम सम्वत 7 सालको राजा त्रिभुवनको दिल्ली प्रस्थानलाई हामीले यस पृष्ठभूमिको बाध्यात्मक रूपमा चाहिँ हेरिनुपर्छ। नेपालको राजनीतिक दर्पण भाग 1 ग्रीष्मबहादुर देवकोटाका अनुसार 30 जुन 1955 विक्रम सम्वत 2012 को स्टेट्सम्यान पत्रिकामा बीपी कोइरालाको प्रकाशित वक्तव्य आएको छ, वक्तव्य छ। त्यसमा नेपाल पनि भारत जस्तै शान्तिप्रिय देश भएकाले नेपालको भौगोलिक नीति तथा रक्षा नीति भारतसित सम्बन्धित हुनुपर्छ भनिएको छ। बीपी कोइरालाको उपयुक्त स्मृतिपत्र स्वीकृति भएको भए टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्व कालमा पुरै तौरले र महेन्द्रकालमा आम तौरले कार्यान्वयन भएको स्वतन्त्र विदेश एवं रक्षा नीति देख्न पाइने थिएन। यो अरविन्द रिमालले नयाँ पत्रिकामा 24 फागुन विक्रम सम्वत 2070 लेख्नुभएको छ। यसबाट प्रश्न छ, बीपी कोइरालालाई वास्तवमा जसरी सिक्किम नेसनल कङ्ग्रेस खडा गरियो, सिक्किम भारतमा विलय गर्ने तरिकाले नेपालमा कोइराला र सी क्लास राणाहरूलाई त्यही किसिमले तयार गरिएको थियो। अनि त्यसकारण यिनीहरूले जस्तो मैले योभन्दा अगाडि भिडियो तपाईँहरूलाई बनाएको थिएँ, जस्तो यिनीहरूले देशभक्त भीमदत्त पन्तको हत्या गरे, 18 सालमा महेन्द्रमाथि बम प्रहार गरे, 32 सालमा बीपीले वीरेन्द्र मार्नको निमित्त विराटनगर आफ्नो कङ्ग्रेस कार्यकर्तालाई बम प्रहार गर्न चाहिँ के भन्दा अगाडि लगाए, 33 सालमा इन्दिरा गान्धीसँग कन्फर्टेसन भएर फर्के, 50 सालमा मदन भण्डारी मारे, 58 सालमा दरबार हत्याकाण्ड पनि काङ्ग्रेसकै समयमा भयो। त्यसकारण काङ्ग्रेसको इतिहास हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। विक्रम सम्वत 2007 साल वरिपरिका बीपी र दिल्ली सम्झौता हेर्दा उपयुक्त पृष्ठभूमिबाट पनि हामीले चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। सन् 1890 विक्रम सम्वत 1947मा बेलायतले हिमालयवर्ती नेपाल राज्यलाई चीनसँगको दीर्घकालीन घनिष्ठ सम्बन्ध तोड्न बाध्य पारे। नेपालले आफ्नो नियन्त्रित घेरामा पारेर बेलायतले उसको एउटा हिमालयवर्ती राज्य सिक्किमको आन्तरिक प्रशासन र वैदेशिक सम्बन्धहरूमाथि नियन्त्रणलाई मान्यता दिन चीनमाथि दबाब दियो, जसको उद्देश्य भारतलाई आफ्नो आक्रमणकारी गतिविधि विस्तार गर्न प्रयोग गर्नु थियो र प्रजा परिषदलाई घेराबन्दी गरेर भारतप्रस्थ सी क्लास राणा र कोइरालाहरूले कब्जा गरिसकेको प्रजा परिषदको राणा विरोधी सङ्घर्षको पृष्ठभूमिबाट त्रिभुवनको दिल्ली प्रस्थानलाई हेर्नुपर्छ हैन। त्यसैले एउटै कोणबाट हेरेर मात्रै सबै कुरा चाहिँ के भन्दा हुँदैन। त्यसैले अहिले जे फैलाइएको छ त्यो एउटा कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाइएको छ। विशेष गरी राजा त्रिभुवनप्रति एबिसी तिनै क्लासका राणाहरूको प्रचारात्मक आक्रमण देखिन्छ। यसको कारण त्रिभुवन कट्टर राणा विरोधी थिए। जस्तो एक क्लास ल्याइते ब्याइतेपट्टिका विवाह गरेर आएका बी क्लास विवाह नगरिकन ल्याएका र सी क्लास नोकर्नीपट्टिका, सी क्लास पोडे नोकर्नीपट्टिका थिए। विक्रम सम्वत 7 सालपछि भारत भ्रमणमा रहेका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर दिल्लीरमण रेग्मी मार्फत भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले चिनिया प्रभावको त्रास देखाउँदै परराष्ट्र रक्षा भारतीय सुरक्षा छातामुनि राख्ने प्रस्ताव 1 मे 1974 दिएका थिए। उक्त 7 बुँदे ड्राफ्टलाई राजा त्रिभुवन परराष्ट्र मन्त्री डाक्टर दिल्लीरमण रेग्मीलाई दिएको कुरा भारतको संसदमा नेहरूले जानकारी गराएका थिए। यो कृष्ण सेडाईले नेपालको अस्थिर राजनीति अनि पृष्ठ 167 उहाँले यो डकुमेन्ट छाप्नु प्रकाशित गर्नुभएको थियो र यो भारतको द हिन्दूमा त्यति बेला छापिएको थियो। यो ड्राफ्टलाई राजा त्रिभुवनको अध्यक्षतामा बसेको नेपालको क्याबिनेटले ठाडै अस्वीकार गरेको थियो हैन विक्रम सम्वत। त्यसकारण यसबाट के देखिन्छ भन्दा रक्षा र परराष्ट्र भारतको नियन्त्रणमा राख्ने किसिमको यो जो 7 बुँदे सम्झौता दिल्लीरमण रेग्मी मार्फत त्रिभुवनलाई पठाइएको थियो, त्रिभुवनले त्यसलाई ठाडै अस्वीकार गर्नुभएको थियो भने रक्षा र परराष्ट्र भारतको नियन्त्रणमा राख्ने कुरा समेत ठाडै अस्वीकार गर्ने त्रिभुवनले अनि नेपाल चाहिँ के भन्दा उनले चाहिँ भारतमा बुझाउनु खोजेका थिए भने यस खालको प्रचार गर्ने के भन्दा दरबारभित्रको त्यही राणा केन्द्र हो, राणा केन्द्र हो। र यो सिक्लास, अब यो कोइरालादेखि लिएर सिक्लास राणाहरू यो यिनीहरूले गरेको चाहिँ के भन्दाखेरि यो एउटा गोएबल्स प्रोपागन्डा हो र केहीले यसलाई चाहिँ पछ्याएका छन् र यहाँका जर्ज सोरोसका लगानीका मिडियाहरूले यस प्रकारको गोएबल्स प्रचारात्मक अभियान चलाएका छन्। त्यसकारण इतिहासलाई कथ्यमा होइन तथ्यमा बुझ्नुपर्छ। यो सबै कुरा बीपी बाइबल र कङ्ग्रेस भन्ने पुस्तकमा विस्तृत रूपमा इभिडेन्ससहित, प्रमाणसहित, डकुमेन्टसहित उल्लेख गरिएको छ। विक्रम सम्वत 7 सालदेखि नै नेहरूले सके नेपाल विघटन गराउने, नसके कब्जा गर्ने नीति थियो। अहिले नरेन्द्र मोदी, आरएसएस र बीजेपीले अखण्ड भारत अन्तर्गत त्यही नीति लिएको छ। ती 7 बुँदाले नेहरूको नियत स्पष्ट पार्छ, जसलाई राजा त्रिभुवनले अस्वीकार गरिदिएका थिए। नेहरूद्वारा प्रस्तावित 7 बुँदाहरू यस प्रकार छन्। एक, जो नेहरूद्वारा प्रस्तावित 7 बुँदा थिए, राजा त्रिभुवनले त्यसलाई अस्वीकार गर्नुभयो। ती बुँदाहरू यस प्रकार छन्। दुवै देशबीच परराष्ट्र नीति र नेपाल भारत सम्बन्धको बारेमा निरन्तर छलफल हुनुपर्दछ। परराष्ट्र नीतिबारे दुवै सरकारले एक अर्काको सल्लाह गर्ने, अरू देशसँग परराष्ट्र नीति अवलम्बन गर्दा नेपाल भारतबीच सल्लाह गर्नुपर्ने, खास गरी नेपाल र चीन सम्बन्धको बारेमा भारतसँग सल्लाह गर्नुपर्ने, नेपालले चाहन्छ भने भारत सरकारका विदेशमा रहेका भारतीय कूटनीतिक नियोगले नेपालको प्रतिनिधित्व गर्दै नेपालको हितमा कार्य गरिदिने व्यवस्था गरिदिनेछ। भारतका विदेशमा जति पनि कूटनीतिक नियोगहरू छन् तिनीहरूलाई विदेशमा रहेका नेपालीहरूलाई हरसम्भव सबै प्रकारका सहयोगहरू उपलब्ध गराउने निर्देशन दिने। नेपाल सरकार र भारत सरकारले समय समयमा परराष्ट्र सम्बन्धी सूचना प्रदान गर्नुको साथै अरू अन्तर्राष्ट्रिय शक्तिहरूको विषय जुन दुई देशको परराष्ट्र मामिलासँग सम्बन्धित छ, जसले दुई देशको परराष्ट्र नीतिमा असर गर्दछ त्यस बारेमा एक अर्कालाई जानकारी गराउने। यो द हिन्दू सन् 1954 मे 20 मा हैन, राजा यो भारतकै द हिन्दूमा छापिएको छ। सन् 1954 मे 27 को भारतको द हिन्दूमा यी 7 बुँदा छन्, जसलाई नेहरूले प्रस्ताव गरेका, जसलाई राजा त्रिभुवनले अस्वीकार गर्नुभएको थियो। यसकारण यो जो यहाँ प्रोपागन्डा गर्ने गर्छन्, जस्तो भारतीय प्राध्यापक एसडी मुनि, पूर्व राष्ट्रपति प्रणब मुखर्जी अनि केपी ओली, बाबुराम भट्टराई हैन, दरबारभित्रका ए क्लास राणाहरू र काङ्ग्रेसभित्रका सी क्लास राणा र कोइरालाहरूले जुन रसँग समन्वय गर्दै नेपालको सेनाभित्रको राणा मिसनसँग जोडेर लेखिएका यी लेखाइ र सूचनाहरू नितान्त के भन्दा पूर्वाग्रही र तथ्यहीन देखिन्छन् हैन। क्रान्तिकारी देखाउने आत्मरत्तिमा लेखाइएका यस्ता पुस्तकहरू तथ्यहरूभन्दा बढी कुतर्कहरू हुने गरेका छन् र विशेष त यो मिसनमा जोडिएका सिआइडीहरूले त्यसलाई नै रेफरेन्स बनाएर प्रोपागन्डा गर्ने गर्छ। जस्तो यो सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, कान्तिपुर, यस खालका मिडियामा जस्तो हिमाल, त्यस्तैलाई रेफरेन्स गराएर उनीहरूले चाहिँ के भन्दा प्रोपागन्डा गर्ने गर्छन् र त्यस खालका पात्रहरू उनीहरूले खडा गरेका छन्। 2062-63 पछि त यस प्रकारका जासुसी र गुप्तचर मिसनका पुस्तकको प्रकाशनको बाढी नै आएको छ हैन। जस्तो एकजनाले लेख्नुभयो, शिलान्यास भन्ने पुस्तक लेख्नुभयो सुजित मैनालीले। उहाँ कतिसम्म अब यो पूर्वेली कुमाईहरू कतिसम्म भन्दाखेरि पृथ्वीनारायण शाहको नेपाल एकीकरण र त्यो राष्ट्रवादसँग जोडेर ओलीलाई लेख्नु भएको छ उहाँले। अब अहिले पृथ्वी पथ काटमार भन्न ओली आइपुगे, त्यो निकालेको बुकिलले यहाँका प्रकाशन संस्थाले कस्ता पुस्तक छाप्छन्, मिसनमा कसरी छाप्छन्, हैन। त्यो महान राष्ट्रवादी बनाउने नाममा पृथ्वीनारायण शाहदेखिको राष्ट्रवादसँग जोडेर उनले लेखे। आज त्यो पृथ्वीनारायण शाहको एकीकरण विरुद्ध केपी ओली उभिएका छन्। भनेपछि उनको लेखाइको औचित्य कहाँ रह्यो? त्यो प्रकाशन संस्थाको औचित्य कहाँ रह्यो? यस प्रकारका प्रोपागन्डा नेपालमा गराइन्छ, हैन। त्यसले इतिहासलाई बुझ्छ, हामीले कथ्यमा होइन तथ्यमा बुझ्नुपर्छ। नेपालको तत्कालीन राणा विरोधी सङ्घर्ष भारतमा चलेको ब्रिटिस विरुद्धको सङ्घर्षको प्रभाव थियो। ब्रिटिसहरूकै निकट महात्मा गान्धी भारतमा अहिंसावादी आन्दोलनका नेतृत्वकर्ता थिए, तर सुभाष चन्द्र बोस क्रान्तिकारी नेता थिए। गान्धी र बोसका बीचमा मतभिन्नता थियो। ठिक नेपालमा टङ्कप्रसाद आचार्य राजा त्रिभुवन प्रजा परिषद सुभाष चन्द्र बोसको लाइनमा थियो भने बीपी मातृका सुवर्ण शमशेर र महावीर शमशेरहरू ब्रिटिस प्रस्थ थिए। भारतमा राष्ट्रिय काङ्ग्रेसका बहुमत सदस्यहरूले सुभाष चन्द्र बोसलाई समर्थन गर्दथे, तर उनी भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्षमा चुनिएका थिए। ब्रिटिसका कट्टर विरोधी उनलाई काङ्ग्रेसको साधारण सदस्यबाट निष्कासन गरियो। जसरी यहाँ टङ्कप्रसाद आचार्यलाई 7 सालपछि कोइरालाहरूले किन किनारा लगाए वास्तविक राणा विरोधी नेतालाई, त्यसै गरी भारतमा वास्तविक ब्रिटिस विरोधी नेता सुभाष चन्द्र बोसलाई उनीहरूले सदस्यता मात्रबाट मात्र निकालेन, सुभाष चन्द्र बोसलाई षड्यन्त्रपूर्वक उनीहरूले हत्या गरे र अहिलेसम्म सुभाष चन्द्र बोस भेटिनु भएको छैन। ब्रिटिस कट्टर विरोधी बोसलाई काङ्ग्रेस साधारण सदस्यबाट निष्कासन गरियो। यसरी अपमानित भएपछि सुभाष चन्द्र बोस स्वतन्त्रता सङ्ग्रामका लागि सशस्त्र सङ्घर्षको सहयोग जुटाउन हिँडेको अवस्थामा पक्राउ पर्नुभयो। पक्राउ पश्चात उहाँले जेलमै आमरण अनसन गर्नुभयो र सन् 1941 जनवरी 16मा आफ्नो निवासको नजरबन्दबाट बोस बाहिर निस्कन सफल हुनुभयो। उहाँ पेसावर हुँदै काबुल पुग्नुभयो। सन् 1942मा जर्मनीको बर्लिन पुगेर उहाँले हिटलरलाई भेट्नुभयो र उहाँले सन् 1943मा आजाद हिन्द सरकारको गठन गर्नुभयो, जसलाई जापान, थाइल्यान्ड, इटाली, चीन, जर्मनीले मान्यता प्रदान गरेका थिए, हैन। यसरी सुभाष चन्द्र बोस देखिएपछि ब्रिटिसहरूले आफ्ना कठपुतली महात्मा गान्धी र जवाहरलाल नेहरूलाई सघाए। नेपालमा सुभाष चन्द्र बोस जस्तै टङ्कप्रसाद आचार्य, राजा त्रिभुवन नेतृत्वको सङ्घर्ष साम्राज्यवाद विरोधी सङ्घर्ष थियो। यो देखेपछि ब्रिटिस अमेरिकनहरूले आफ्नो कठपुतली मातृका बीपी सूर्यप्रसाद सुमणहरू तयार गरे। जसरी नेपालमा प्रजा परिषदको साम्राज्यवाद विरोधी सङ्घर्ष ब्रिटिस प्रस्थ नेपाली काङ्ग्रेसको कब्जामा गयो, त्यसरी नै भारतमा सुभाष चन्द्र बोसको साम्राज्यवाद विरोधी सङ्घर्ष ब्रिटिस एजेन्ट महात्मा गान्धी, जवाहरलाल नेहरू र अमेरिकन एजेन्ट राम मनोहर लोहिया र जयप्रकाश नारायणहरूको कब्जामा पुग्यो। भारतमा शासन गरेका तत्कालीन ब्रिटिस शासक माउन्टबेटन र जवाहरलाल नेहरू बेलायतमा सँगसँगै अध्ययन गरेका सहपाठी थिए। यसकारण ब्रिटिसहरूले नेपाललाई नै नेहरूलाई नै प्रधानमन्त्रीको रूपमा देख्न चाहेर नेहरूलाई नै भारतको शासन सत्ता सुम्पेर जाने निर्णय गरे। यसरी सुभाष चन्द्र बोसको ब्रिटिस साम्राज्यवाद विरोधी सङ्घर्षलाई कब्जा गरेर बेलायती शासकले नेहरूलाई ल्याए। नेपालमा नेहरू मार्फत राणा विरोधी साम्राज्यवाद विरोधी नेता टङ्कप्रसाद आचार्यलाई बाइपास गरेर नेहरूले राणा काङ्ग्रेसबीच विक्रम सम्वत 7 सालमा दिल्ली सम्झौता गराएर प्रजा परिषदका संस्थापक सदस्य त्रिभुवन राणा काङ्ग्रेस र दिल्लीको घेराबन्दीमा पार्यो। अन्ततः जसरी सुभाष चन्द्र बोसको राजनीतिक हत्या गरेर ब्रिटिसकै आडमा नेहरू प्रधानमन्त्री बने भने नेपालमा मोहन शमशेरको नेतृत्वमा बीपी कोइराला गृहमन्त्री बने। ठूलो दलको हैसियतले भारतीय काङ्ग्रेसमा संसदीय दलको प्रमुख नेताका लागि निर्वाचन भयो। सरदार वल्लभभाइ पटेल चुनिए। तत्पश्चात समस्या समाधानका लागि महात्मा गान्धीले पटेललाई भने, हेर पटेल, बेलायत सरकारले नेहरूलाई प्रधानमन्त्रीका रूपमा देख्न चाहेकाले उनलाई भारतीय शासन सत्तामा सुम्पिने निर्णय गरिसकेको छ। संसदीय दलको नेता तिमी भए पनि सोच विचार गर्नुपर्नेछ, अहिले नेहरूलाई हुन दियो। यो डायमन्ड शमशेर राणाको जीवनी, उनको जीवनीको पृष्ठ 60 मा यो कुरा चाहिँ उल्लेख गरिएको छ। ठिक यसै गरी नेहरूको पहलमा नेपालमा राणा शासन विरोधी प्रजा परिषदको नेतृत्वलाई बाइपास गरेर ब्रिटिस अमेरिकी पक्षधर बीपी मातृका र सुवर्ण महावीर र सूर्यप्रसाद उपाध्यायहरू सत्तामा स्थापित गरिए। नेपाललाई संविधान सभा मार्फत भारतमा विलय गराउन चाहने नेहरू, पटेल, बीपी कोइराला, पुष्पलाल, सुवर्ण शमशेर र महावीर शमशेरको योजनालाई त्रिभुवन र पछि महेन्द्रले असफल बनाइदिए। यस कार्यमा टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंह, डाक्टर केशरजङ रायमाझी, शम्भुराम श्रेष्ठ अपवादका रूपमा संविधान सभा रोकेर विलय गराउनबाट रोक्न मातृका प्रसाद कोइरालाको भूमिकालाई पनि यहाँनिर सकारात्मक रूपमा हामीले हेर्नुपर्छ। विक्रम सम्वत 7 सालपछि प्रजातन्त्र घोषणा भएको भनिए पनि दिल्लीको र नेहरूको इसारामा मोहन शमशेर नै प्रधानमन्त्री भए। यो कुरा राजा त्रिभुवनलाई मन परेको थिएन। राजा त्रिभुवन मोहन शमशेरलाई हटाउन चाहिरहेका थिए, तर बीपी कोइराला असहमत थिए। बीपी मोहन शमशेरसँग मिलेर जाने र दिल्ली सम्झौता बमोजिम संविधान सभाको निर्वाचन गराउने र भारतमा विलय गराउने चाहिँ के भन्दा सोचमा थिए। संविधान सभा मार्फत नेपालले भारतमा विलय गर्ने नेहरू र पटेलको चालबाजी बुझेका त्रिभुवन बीपी कोइरालाको सोचाइको ठिक विपरीत थिए। राजा त्रिभुवन प्रधानमन्त्री मोहन शमशेर राणालाई हटाई भारतीय षड्यन्त्र मेटाउन चाहन्थे। बीपी कोइराला मोहन शमशेरलाई सत्तामै राखेर भारतीयको योजना अनुसार अगाडि बढ्न चाहन्छ र त्रिभुवनमा प्रजा परिषदको वैचारिक प्रभाव थियो भने बीपीमा जवाहरलाल नेहरू, वल्लभभाइ पटेल र जयप्रकाश नारायणहरूको प्रभाव थियो। इतिहास।
कहिलेकाहीँ एउटा चक्रमा घुम्दछ। राजा त्रिभुवन संस्थापक रहेको प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्य त्रिभुवनको देहावसानपछि राजा महेन्द्रको समयमा विक्रम सम्वत 2012 साल माघ 13 गते प्रधानमन्त्री बन्नुभयो। ब्रिटिस भारतबाट घेरिएको नेपाललाई टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्व कालमा चीन, रुस, जापान, स्विजरल्यान्ड, श्रीलङ्कासँग दौत्य सम्बन्ध कायम भयो र उनकै समयमा नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टीमाथि बीपी र मातृकाले लगाएको प्रतिबन्धलाई हटायो। यसरी नेपाली काङ्ग्रेस मार्फत भारत वेष्टित पश्चिमा केन्द्र बनाउने बीपी कोइरालाको योजना टङ्कप्रसाद आचार्यले तुल्याइदिए र इतिहासले यसको समीक्षा गर्न आवश्यक छ। यहाँसम्म आइपुग्दा बीपी मार्फत संविधान सभाको निर्वाचन गराएर भारतमा विलय गराउने नेहरू डक्ट्रिनलाई टङ्कप्रसादले आम चुनाव गरेर असफल पारिदिए। यस विरुद्ध बीपी कोइराला र नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो, तर हार भयो। यसैले यो जे अहिले इतिहास यहाँ पढाइएको छ काङ्ग्रेसको इतिहास, यो नितान्त गलत छ। मैले यो जहिले पनि भनेको छु। अब यो भिडियोमा मैले अगाडि नै भने, मैले यो इतिहासका तथ्यहरू, यो कथ्य होइन, इतिहासको यो डकुमेन्ट हो। जस्तो राजा त्रिभुवनले राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद चाहनुहुन्थ्यो, त्यसकारण अहिलेकी मुमा बडा महारानी रत्नराज्य राणासँग राजा महेन्द्रले विवाह गर्न खोज्दा त्रिभुवनले असहमति जाहेर गर्नुभयो। अब हुन त यो विवाह धेरैले चाहिँ अब बीपी कोइरालाले आत्मवृत्तान्तमै लेख्नु भएको छ। अब राजा त्रिभुवन यसमा असहमति थियो, अब मन पराएको केटी त विवाह गर्न पाउनु पर्यो भने हामी सबैले लबिङ गरेपछि ल सबैले भन्छौ भने ठिकै छ, अब यो राम्रो चाहिँ हुँदैन, त्यसले म उपस्थित हुन्न भनेर उहाँले त्रिभुवन चाहिँ त्यो विवाहमा उपस्थित हुनु भएन। यो ऐतिहासिक भुल थियो है। त्यसकारण 58 जेठ 1903 को कोतपर्व र 58 जेठ 19 को दरबार हत्याकाण्डलाई हेर्दा दरबारभित्रको राणा पृष्ठभूमिलाई पनि हेर्नुपर्ने हुन्छ र त्यसैबाट नै विदेशीहरू खेल, किन विदेशीहरू सिधै आएर गर्ने त होइन, त्यहाँभित्र काहीँ न काहीँ त उनीहरूले आफ्नो उपस्थिति के भन्दा जनाएका हुन्छन्। यसरी तपाईँको चाहिँ खेलेको देखिन्छ र त्यसैले इतिहासलाई हेर्दाखेरि एउटा कोणबाट मात्र हेरेर हामी के भन्दा तथ्यमा पुग्न चाहिँ सकिँदैन। त्यसले यो इतिहास हो। त्यसकारण यहाँ जो प्रचारात्मक अभियान यिनीहरूले चलाउँछन् त्रिभुवनको विरुद्ध, त्यो त्रिभुवनको विरुद्ध प्रचारात्मक अभियान उनका विरोधीहरूले, किनभने त्यो दरबारभित्रबाटै चलाइयो, किनभने त्रिभुवनको इच्छा विपरीत 1 लाख राणाका छोरीहरू त त्यहाँ के भन्छ प्रवेश गरे होइन। त्यो प्रश्न रत्नराज लक्ष्मी राणाको प्रश्नमा मात्रै भएन, राजा महेन्द्रले सबै आफ्नो छोराहरूलाई राणा परिवारमा विवाह गराइदिनु भयो होइन। भनेपछि अब तपाईँको के भन्दा दरबार हत्याकाण्डको समयमा के हो त, त्यही जुद्ध शमशेर खलकले सबै कब्जा गरेको थियो, सेना पनि उनीहरूकै हातमा थियो होइन। अब दरबारभित्र पनि तपाईँको राजाहरूले उनीहरूकै के भन्दा छोरीहरू चाहिँ विवाह गरेका थिए, मावली ऊ सबै के भन्दा एउटा बृह पोस्टरको रूपमा मात्रै शाह राजतन्त्र रहेको थियो। त्यसले हामीले बाह्य मात्रै हेर्छौँ होइन। अब त्यो छ जस्तो 2002 को अब अमेरिकाबाट प्रकाशित मन्थली रिभ्यूले लेख्यो, स्पेसल सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गरियो। अब सेनामा को थिए त? त्यही जुद्ध शमशेर खलकका प्रज्वल शमशेर जबरा प्रधान सेनापति थिए, एकदम प्रष्ट छ होइन। यसले जो राणाका छोरीहरू जो त्रिभुवनले सम्बन्ध विच्छेद गर्न चाहनुभएको थियो, जो भित्र्याइयो, त्यस मार्फत पनि इन्डो पश्चिमालाई खेल्न सहज। अब यो यसको रेफरेन्स त छैन, किन भन्दा मैले बोल्दाखेरि म रेफरेन्स बिना चाहिँ बोल्नु चाहिँ इतिहासको कुरामा रेफरेन्स बिना बोल्नु चाहिँ हुँदैन, त्यो चाहिँ गलत हुन्छ। तर अब एकजनाले भनेको चाहिँ के थियो भन्दा देख्दाखेरि पहल चाहिँ बीपी कोइरालाहरूको देखियो, तर वास्तविक रूपमा महेन्द्रसँग रत्नको विवाह गराइदिनलाई नेहरूकै प्रयत्न थियो भनेपछि पेन्टेसन त्यति बेलैबाट भएको रहेछ होइन, पेन्टेसन त त्यति बेलैबाट भएको रहेछ नि त। त्यो मलाई एकपटक राजेश्वर देवकोटाले पनि भन्नुभएको थियो, तपाईँको दरबारसँग अन्तर्विरोध कहाँ हो? अनि जस्तो यो प्रश्न मैले कहाँनिर उहाँलाई गरेको थिएँ भने यहाँ 12 बुँदे 12 बुँदे भन्छ नि, 12 बुँदे गराउन गिरिजाप्रसाद र प्रचण्डलाई दिल्ली पुर्याउनेहरू को हुन्? त्यो सेन्टरको विषयमा बोल्दै नबोल्ने। अनि 12 बुँदे तन्त्र समाप्त भन्छन् हाम्रा एकजना साथीहरूले।
उहाँ साथीहरूले के हेक्का राख्न जरुरी छ भने 12 बुँदे जो तपाईहरुले 12 बुँदे तन्त्र मुक्तिको कुरा गर्नुभएको छ, त्यो 12 बुँदेमा पुर्याउने के भन्दा दरबारकै घेरा हो। यो बुझ्नुहोस् है, यो 12 बुँदे 12 बुँदे भन्नेहरूले 12 बुँदेमा दिल्ली पुर्याउने को हुन्? जस्तो प्रचण्ड बाबुरामलाई क्यान्टोनमेन्टमा कारवाही तपाईँको फुन्टीवाङ बैठक मार्फत कारवाही गरेर उनले निकास खोजिरहेका थिए। वामदेवले त प्रश्न भनेका छन्, मैले 14 पटक दर्शन भेट मागेँ, बाहिर देख्दाखेरि के छ वामदेव भन्छन्, वामदेवलाई दरबारिया भनिदिन्छन्, होइन, सम्पर्कै हुँदैन। प्रचण्डको पार्ट भयो। जस्तो गिरिजाप्रसादको पार्ट के हो भने राजेश्वर देवकोटालाई नै प्रधानमन्त्री स्वीकारेको थियो गिरिजाप्रसाद कोइरालाले। यो 12 बुँदेमा पुर्याउने को हो भन्ने कुरा यो 12 बुँदे तन्त्रको कुरा गर्नेहरूले बुझ्न जरुरी छ, होइन। त्यसकारण त्यो दरबारको 12 बुँदेमा पुर्याउने घेरा, त्यो दरबार हत्याकाण्ड गराउने घेरा समाप्त नगरिकन त्यही 12 बुँदेको विरोध गर्ने नाममा त्यही घेरामा पुर्याउनुको कुनै औचित्य छ र? त्यो त औचित्य छैन। त्यो भनेको त त्यो ब्रिटिस अमेरिकी सत्तालाई, त्यो हार्डकोर सत्तालाई स्थापित गर्ने यो दल ठिक छन् भन्ने कुरा होइन, होइन। अब राजेश्वर देवकोटालाई गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री स्वीकार्नुभयो, उहाँका स्वकीय सचिव हुनुहुन्थ्यो केशव अधिकारीले गिरिजाप्रसाद कोइरालाको हस्ताक्षर र राजेश्वर देवकोटाको हस्ताक्षर लगेर राजाका मुख्य सचिव पशुपति भक्त महर्जनलाई चाहिँ के भन्दा दिनुभएको छ गिरिजाप्रसाद कोइरालाको समर्थन। तर राजेश्वर देवकोटा किन स्वीकार्य भएन तपाईँको झन् दरबारलाई भन्दा उहाँ राणा विरोधी आन्दोलनको नेता हो, होइन। पृष्ठभूमि त तपाईँको झन् के भन्दा राणा विरोधी आन्दोलनको नेता हो नि त। भनेपछि दरबार त के थियो भन्दा राणाहरूको कब्जामा थियो, अरू कारण त केही पनि थिएन। राजेश्वरजीले महेन्द्रलाई सहयोग गर्नुभएको थियो, त्रिभुवनलाई पनि सहयोग गर्नुभएको थियो, वीरेन्द्रलाई पनि सहयोग गर्नुभएको थियो, होइन, सबैलाई सहयोग गर्नुभएको थियो। भने उहाँ किन स्वीकार्य भएन भन्दा त्यो राणाहरूलाई त स्वीकार्य थिएन। मलाई एउटा उसमा भन्नुभएको थियो, हामीले राणा त फाल्यौँ भन्यौँ, होइन, 7 सालमा राणा फाल्यौँ भन्यौँ, त्यही मोहन शमशेर नै प्रधानमन्त्री भए, श्री 3 मात्रै गयो। अब सिक्लास राणा यता काङ्ग्रेसमा, त्यो सिक्लास राणालाई राणा र यो चन्द्र शमशेरको समयमा भन्सारमा भ्रष्टाचारमा परेर त्यो बनारस गएका कोइराला राणा, ए कोइराला राजा अब यी दुम्जाबाट दलित महिला लिएर सिन्धुली हुँदै विराटनगर गएका यिनलाई मान्नुभन्दा बरु नेपाल एकीकरणको लिगेसी नै मान्छु भनेर महेन्द्रसँग गइयो। अब महेन्द्रले पनि मलाई सहयोग गर भन्नुभयो, होइन, महेन्द्र आएर सहयोग गर भनेपछि अब के गर्ने, होइन, ठिकै थियो, के भन्दा कम्तीमा एकीकरणको लिगेसी उसमा गइयो। दरबार त के भन्दाखेरि उनीहरूले नै कब्जा गरे, किनभने एकलास राणाका छोरीहरूले अब महेन्द्र छँदासम्म त कन्ट्रोलमा थियो। महेन्द्रको के भन्दा अब देहावसानपछि त सर्लकै दरबार त के भन्दा राणाहरूले राणा फाल्यौँ भनेको त छोरीहरू मार्फत अब राणाहरूले चाहिँ कब्जा गरे। त्यसपछि हामी राणा विरुद्ध आन्दोलनमा लागेका मान्छेहरू त के भन्दा सधैँ निशानामा पर्ने भयो, होइन। हामी त के भन्दा उनीहरूको जहिले पनि, होइन, जहिले पनि हामी के भन्दा उनीहरूको चाहिँ निशानामा पर्ने भयो, कहिले पनि उनीहरूले चाहिँ हामीलाई चाहिँ के भन्दा अगाडि आउन चाहिँ दिएन। उहाँले यो कुरा भन्नुभएको थियो। त्यसकारण यो 12 मुद्दे तन्त्र भन्नेहरूले पहिला के बुझ्नुपर्छ भने त्यो 12 मुद्दे तन्त्रमा दलहरूलाई पुर्याउने त्यो घेरा, सेना र दरबार वरिपरिको घेरा इन्ट्याक्ट राखेर तपाईँको के भन्दा दलको असफलतामा त्यो सेन्टरलाई कायम राखेर, हैन, त्यो सेन्टरलाई कायम राखेर अब यो जार्गन खडा गरेर अगाडि जान खोज्नु भनेको त्यही तपाईँको के हो भन्दाखेरि दरबार हत्याकाण्ड गराउने केन्द्रलाई पुनर्स्थापित गर्नु। त्यस्तो नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन भनेको जो त्रिभुवनले, मैले यो भिडियोमा भने त्रिभुवनले भन्नुभयो नि 7 सालमा जो एकजना सहसेनानी कर्णेल ओम विक्रम राणा मार्फत जो 3 लाख रुपियाँ पठाइदिएर त्रिभुवनलाई कन्भिन्स गर्न खोज्दाखेरि त्रिभुवनले भने मेरो मोहन शमशेरसँग कुनै लेनदेन छैन, मेरो त के भन्दा ब्रिटिस विरुद्ध लडेर देश बनाएका, यो देश त के भन्दा पृथ्वीनारायण शाहको पुनः एकीकरण त ब्रिटिस विरुद्ध लडेर भएको, यो बीपी कोइरालाले भने जस्तो सुगौली सन्धिपछि बनेको त होइन यो, होइन। त्यो ती देशभक्तहरूको कत्लेआम गरेर जो कोतपर्व मार्फत जङ्गबहादुर राणाले सत्ता हत्याए त्यो बेलायती आडमा, होइन, त्यो दक्षिणको ब्रिटिस शासकको आडमा, त्यो नीतिसँग पो मेरो असहमति हो।
होइन, मोहन शमशेरसँग त मेरो के लिने देना छ र? व्यक्तिगत रूपमा उनीसँग त मेरो त व्यक्तिगत मेरो लेना देना होइन, मेरो नीतिगत असहमति हो। होइन, जो त्रिभुवनको त्यो भनाइ छ, मैले यो यसमा राखेँ, पुरुषोत्तम बस्नेतले नेपाली कङ्ग्रेसको इतिहास भाग 1 मा उहाँले रेफरेन्ससहित राख्नु भएको छ। अब मैले यो बीपी बाइबल कङ्ग्रेसमा पनि रेफरेन्ससहित राखेको छु। त्यससँग पो असहमति हो, यो त नीतिगत असहमति हो, होइन यो व्यक्तिगत लेनदेनको कुरा होइन। त्यसकारण त्यो पैसा लिएर जाऊ तिमी, यही भन मोहन शमशेरलाई भनेर भन्यो। त्यसकारण अहिलेको लडाइँ पनि ठ्याक्कै त्यही नीतिगत लडाइँ। अहिलेको लडाइँ भनेको पनि त्यो कोत प्रवाह गरेको जङ्गबहादुरको होइन, जङ्गबहादुर राणाको त्यो ब्रिटिस प्रस्थ र पछिल्लो अमेरिकी प्रस्थ, किनभने यो सेना पनि अमेरिकी गोर्खा रेजिमेन्ट हो। अनि यो तपाईँ के मान्नुहोस् भन्दा कोत प्रवाहलाई साथ दिएको कोत प्रवाह पछिको नेपालको सेना एकीकरणको लिगेसीको सेना होइन, यसमा एकदम क्लियर हुनुहोस्। होइन, यो के हो भन्दा ब्रिटिस, त्यति बेलाको ब्रिटिस प्रस्थ र अहिलेको अमेरिकन गोर्खा रेजिमेन्ट हो। होइन, त्यति बेला कोतपर्व मार्फत जङ्गबहादुरले के भन्दा देशभक्तहरूको हत्या गरेर कत्ल्याम गरेर 58 जेठ 19 त राजै सिद्धिया, वीरेन्द्र सिद्धिया नि त। त्यो नीतिगत रूपमा एउटै हो र त्यो कोत प्रभावको निरन्तरता हो 58-19 होइन। त्यसकारण यो सेन्टरको अन्त्य हो। त्यसले यो ज्ञानेन्द्रलाई हत्या गरे भनेर सैन्य षड्यन्त्र बचाउने सेन्टरको पनि अन्त्य हो यो अहिलेको दलतन्त्रको पनि। र दिपेन्द्रले हत्या गरे भनेर सैन्य षड्यन्त्रलाई ढाकछोप गर्ने होइन, त्यो दरबार वरिपरिको राणा केन्द्रको पनि अन्त्य हो। यो दुईटाको अन्त्य हो होइन। त्यसैले इतिहासलाई हामीले बुझ्दाखेरि जार्गनको आधारमा होइन, अनि इतिहासलाई हामीले तथ्यको आधारमा बुझ्नुपर्छ र कथ्यको आधारमा होइन है। त्यसले यो अहिलेको जो लडाइँ छ, यो बदलिँदो भू राजनीतिमा अहिलेको जो लडाइँ छ, यो लडाइँ 7 साल पछिको मात्र हो। 7 सालमा राणा गएको मात्रै भनेको सेना पनि उनीको भयो होइन। अब त्यसपछि अब के भन्दा दरबारमा रानीहरू पनि उनीहरू नै भए, त्यसरी दिन गयो, अरू त शासन सत्ता संरचना त सबै उनीहरूको भयो नि त होइन। त्यसले यो लडाइँ अर्थात् अहिलेको लडाइँ अर्थात् अहिलेको टकराव होइन, अहिलेको टकराव त्यो कोत पर्वको सेन्टरसँगको टकराव। जस्तो मदन भण्डारीले कसले मार्यो, त्यही कङ्ग्रेसले मार्यो हेर्नुहोस् 50 सालमा। आज मदन भण्डारीको अब श्रीमती विद्या भण्डारीको सदस्यता कसले रोक्नु, त्यही सेन्टरले रोक्न लगायो ओलीलाई जङ्गबहादुर शैलीमा होइन। अब यिनीहरूको अझ यसमा त षड्यन्त्र के रहेछ भन्दा यिनीहरूको विधेयक ल्याएर संवैधानिक निकायमा रहेकाहरूलाई अब राजनीतिमा आउन नपाउने बनाउने भन्ने रहेछ। अब त्यो समय त्यो ल्याउँदाखेरि त के भन्दा प्रधान न्यायाधीश पर्ने भयो, सभामुख पर्ने भयो, त्यो त कङ्ग्रेसले मान्ने भएन। त्यो स्थिति, त्यो विधेयक ल्याउने स्थिति नबनेपछि अनि मध्यरातमा ओलीले जङ्गबहादुर शैलीमा विद्याको सदस्यता रोक्न आएपछि त्यो एउटै केन्द्र आयो। त्यसकारण यो लडाइँ होइन त्यो सेन्टरसँगको लडाइँ हो। त्यसैले यो राजतन्त्र र गणतन्त्रको लडाइँ होइन। राजा हुँदै राजा महेन्द्रको हत्या भएको छ सक्रिय राजतन्त्रकालमै, संवैधानिक राजतन्त्रकालमा राजा वीरेन्द्रको हत्या भएको छ होइन। त्यसकारण यहाँ राजतन्त्र र गणतन्त्रको होइन होइन। अब यो वास्तविक लडाइँ राजा त्रिभुवनले मोहन शमशेरलाई जवाफ दिए जस्तै त्यो कोत पर्वको सेन्टरसँगको लडाइँ हो। र अबको व्यवस्थापन पनि होइन, अबको परम्परावादी शक्तिको व्यवस्थापन पनि कोत पर्वको घेराभन्दा बाहिरबाटको व्यवस्थापन हो है। बाहिरबाटको व्यवस्थापन भयो, त्यसको घेराभित्रको त्यो कठपुतली राजतन्त्र त्यो नेपाली जनताको निमित्त पनि आवश्यक छैन, नेपालको राष्ट्रिय हितका निमित्त पनि आवश्यक छैन। त्यसले पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको, एकीकरणको लिगेसीको व्यवस्थापन यो देशभक्त आम नेपालीहरूले बुझ्न पनि जरुरी छ र इतिहासको यो कोणलाई पनि बुझ्न जरुरी छ। त्यसैले कङ्ग्रेसको इतिहास यो हो। त्यसरी प्रजा परिषदको आन्दोलन, त्रिभुवनले गरेको आन्दोलनलाई कब्जा गरेर साम्राज्यवादी शक्तिले त्यो कठपुतली खडा गरे। त्यसले हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसले यो लडाइँ चाहिँ सामान्य होइन, इतिहासले बुझ्दा यसरी बुझ्नुपर्छ होइन, इतिहासले बुझ्दा यसरी बुझ्नुपर्छ। त्यसले त्रिभुवनमाथि जुन आक्षेपहरू यहाँ लगाउँछन् त्यो नितान्त गलत छ।
र त्यो प्रायोजित छ, त्यो कपोलकल्पित छ र त्यो भ्रामक छ, है, त्यो भ्रामक छ र यसलाई यो जोडक कोणबाट बुझ्नुपर्छ। धन्यवाद।